तपाईँकै पनि मिडियातिर मैले इन्टरभ्यू दिइरहेको छु। अहिले पछिल्लो समय मात्रै यो चाहिँ तपाईँको यो इमेजिङमा प्रयोग होइन, कन्ट्रास्ट मिडियाहरूमा भ्याट लगाउने जो निर्णय भयो, तपाईँहरूले रोक चाहिँ जानुभयो, रोक्नु पनि खोज्नुभयो, अर्थ मन्त्रालय आउनुभयो, तर त्यसमा भ्याटसहित आयो। आज तपाईँहरू नै मैले मिडियामा भनेको सुन्छु, यही अवस्था रह्यो भनेदेखि अब कन्ट्रास्ट मिडियाको आयात अहिले रोकिएको अवस्था छ र यसले अब हप्ता 10 दिन पनि धान्दैन, भोलि सिटी स्क्यान एमआरआई नहुने अवस्था छ। यति सेन्सिटिभ कुरामा सरकारले चाहिँ खासै चासो देखाएको जस्तो देखियो।
हेर्नुहोस्, कहिलेकाहीँ त यस्तो लाग्छ नि, नेपाल आमाप्रति सम्मान छ, अब देश त नभनौँ, हाम्रो सोचलाई म कति हामी सङ्कीर्ण अथवा हामी दरिद्र सोचबाट गुज्रिरहेका छौँ। नेपाल सरकार अन्तर्गतको अर्थ मन्त्रालय, हामी व्यापार व्यवसायहरू जनजीवनको भाषामा भाले मन्त्रालय भन्छौँ, राइट? नेपाल सरकारले अत्यावश्यकीय औषधिको लिस्टमा राखेको छ कन्ट्रास्ट मिडियालाई। कुनै पनि बिरामी, पब्लिकले बुझ्ने भाषामा म फेरि अनुरोध गर्न चाहन्छु, कुनै पनि बिरामीलाई सिरियस कडा रोग लाग्यो भने, लागेको आशंका भयो भने डक्टरले सिटी स्क्यान एमआरआई गरेर डायग्नोसिस गर्न लाउनुहुन्छ। त्यसको आधारमा उहाँहरूले प्रिस्क्रिप्सन लेख्नुहुन्छ, औषधि उपचार पद्धति सुरु हुन्छ। त्यो सिटी स्क्यान एमआरआई लगायतका जो डायग्नोसिस सिस्टम छ त्यो सिस्टममा प्रयोग हुने औषधि हो कन्ट्रास्ट मिडिया, जो नेपाल सरकारले इसेन्सियल मेडिसिन ड्रग भनेर अङ्कित गरेको छ अथवा त्यसमा राखेको छ। त्यो भने त अति आवश्यक औषधि भयो, राइट? त्यो अर्थ मन्त्रालयको त्यो कर निर्धारण गर्ने, कहिलेकाहीँ सुन्छु कि म विद्वान अधिवक्ता भन्नुहुन्छ न्यायाधीशहरूले निर्णय सुनाउँदा, ती विद्वान ती को कर्मचारी हुन् जसले औषधिको कारोबार भ्याटमा हुँदैन, न औषधिको फर्म भ्याटमा दर्ता छ, न औषधिको इम्पोर्टर दर्ता छ, न औषधि उद्योगी दर्ता छ। औषधिको कारोबार राज्यले औषधिको मूल्यमा धेरै जनतालाई भार नपरोस् भनेर फन्डामेन्टली औषधिको कारोबार भ्याट नहुने गर्छ, राइट?
शिक्षा स्वास्थ्य भ्याटमा
हो। त्यहाँ पनि उहाँले भ्याट जोड दिनुभएको छ। जब बजेट आयो हामी गएर स्वास्थ्य मन्त्रीलाई, सरी अर्थमन्त्रीलाई भेट्यौँ, मन्जु यस्तो त भएको छ। उहाँले ओहो यो त गलत भयो भन्नुभयो। हामी महानिर्देशकलाई भेट्यौँ, महानिर्देशकलाई हामीले अनौपचारिकमा भेटेर अनुरोध गऱ्यौँ, सर यस्तो यस्तो भएको छ। उहाँले भन्नुभयो पवनजी तपाईँहरू एकचोटि गएर बजेट पास भइसकेको छैन, यो के अरे सत्ताधारी दलका अर्थ बुझ्ने नेताहरूलाई भेट्नुहोस् भन्यौँ। हामीले पूर्व अर्थमन्त्री आदरणीय प्रकाश शरण महतसँग गएर कुरा गऱ्यौँ। उहाँले हाउसमा पनि बोल्नुभयो यो कुरा, कि यो गलत भएको छ भन्ने कुरा। अनि अर्थमन्त्रीले हामी करेक्सन गर्छौँ भन्नुभयो। असारको 13 गते अर्थमन्त्रीलाई हामीले निवेदन दिएका छौँ आयातकर्ता सङ्घले। हामी ढुक्क भएर बस्यौँ, तर करेक्सन भएन। साउन 1 गतेदेखि भ्याट लागू भयो। हामी आयातकर्ताहरूले आयात प्रक्रियामा कुनै कमजोरी गरेका छैनौँ। औषधि आएर बसेको छ, केही औषधि आएर बसेको छ तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा
ए बिचमा पनि अड्किया छ,
आएर बसेको छ। एकजना मित्रले लाखौँ रुपियाँको ड्यामरेज चार्ज तिरिसक्नुभयो। आज हामी 26 गतेमा छौँ, राइट? 27 गते आज होइन भने त्यहाँ ठुलो मात्रामा औषधि आएर बसेको छ। उहाँको एक दिनमै लाख रुपियाँभन्दा बढीको ड्यामरेज चार्ज छ हो। अर्कोतिर हामीले त्यसपछि जब त्यो कार्यान्वयन भएन, हामीले औषधि व्यवस्था विभाग, हाम्रो पहिलो अभिभावक त औषधि व्यवस्था विभाग हो यो, फेरि अनौपचारिक रूपमा मात्रै भन्या भन्नुहुन्छ भनेर फेरि हामी गएर लिखित रूपमा दियौँ।
ए हजुर।
र हामीले स्पष्ट आयात गर्छ, जो नेपालमा 3 जना मात्रै आयातकर्ता हुनुहुन्छ जसले कन्ट्रास्ट मिडिया आयात गर्नुहुन्छ, उहाँहरू औषधि आयातकर्ता सङ्घको साथ हामी सदस्यहरू हुन्छ। उहाँहरूले हामीलाई लिखित रूपमा निवेदन दिनुभएको छ। उहाँहरूले हामीलाई जानकारी पहिलो रूपमा उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामीसँग स्टक छैन भनेर उहाँले हामीलाई हात खडा गरिसक्नु भएको छ। अस्ति महानिर्देशकजीले एउटा टेलिभिजनको इन्टरभ्यूमा बोल्या सुने मैले, 6 महिनाको स्टक यस 6 महिनाको स्टक हुन्छ। जो औषधिको 15, 20, 25, 30वटा इम्पोर्टरले आयात गर्छन् त्यहाँ 6 महिनाको स्टक हुन्छ, राइट? जम्मा तीनवटा मात्रै कम्पनीले नेपालमा त्यो औषधि आयात गर्छन्। 20 जना मान्छेले आयात गर्नु र 3 जना मान्छेले आयात गर्नुमा स्टक र ठुलो धेरै ठुलो बिजनेस हुने सेक्टर पनि होइन त्यो, तर नभई नहुने सेक्टर। हामीले गत हप्ता, आज लगभग एक हप्ता पुग्यो, यो अर्थ मन्त्रालयका कति संवेदनशीलता नबुझेका व्यक्तिहरू हुनुहुँदो रहेछ भन्ने कुरा हामी छक्क परेका छौँ। हेर्नुहोस्, त्यहाँ औषधि देख्ने बित्तिकै तपाईँको भ्याट त त्यहाँ राख्नै नहुने हो नि त, त्यो उहाँले निश्चय कम्प्युटरमा यसो हेरेर टाइप गर्ने होइन, गरिदिनु भयो। मैले तपाईँको 15 दिन भनेको आज 5-6 दिन पुगिसक्यो। ठुला अस्पताल र डायग्नोसिस सेन्टरमा जति स्टक छ नि त्यो बाहेक हप्ता दिनलाई होलसेलरहरूमा हुन सक्छ, त्योभन्दा बढी स्टक छैन। अझ विडम्बना त मलाई के लाग्यो भने हामीले गत हप्ता औषधि व्यवस्था विभागलाई चिठी लेख्यौँ। मैले हिजो बिहान 11:30 बजीतिर हो म स्वास्थ्य मन्त्रालय गएँ। सौभाग्यवश मन्त्रीज्यू र सचिवज्यू ठ्याक्कै यो वीर हस्पिटलको प्रोग्राम जाँदै हुनुहुन्छ, ठ्याक्कै भेट भयो। सँगै ठ्याक्कै यताबाट सचिवज्यू आउने, त्यहाँ मन्त्रीज्यू आउने। म सचिवज्यूलाई अनुरोध गरेँ, सचिवज्यू यस्तो भएको छ, विभागले चिठी लेखेको छ भनेको छ, उहाँले भन्नुभएको छ नि त, हामीले प्रक्रिया सुरु गरेका छौँ। मन्त्रीज्यूलाई भने, मन्त्रीज्यू यस्तो छ, के हो यसमा त सिरियसली एक्ट गर्नु पर्यो। दुवैजनाले औषधि व्यवस्था विभागबाट आएको पत्रका बारेमा अनभिज्ञता जारी गर्नुभयो।
आइजे
थाहा छैन। अनि मैले सोचेँ, म सानो छँदा हजुरबुवाले भन्नुहुन्थ्यो यो बाटोको म्याद भन्ने हुन्छ के लाटा भन्नुहुन्थ्यो म सानो हुँदाखेरि हो। त्यो बेला त घोडा चढेर जानुपर्ने नि त, राइट? यो बाटोको म्याद सायद बाँकी छ अझै। औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रालयको बिचको जो बाटोको म्याद छ नि, त्यो बाटोको म्याद कुर्दा कुर्दै भोलि आएर हेर्नुहोस् यहाँ सिटीस्क्यान र एमआरआई गर्न नपाएर औषधिको अभाव भएर बिरामीको स्वास्थ्यमा केही तलमाथि भयो भने कसले कसले जिम्मेदारी लिने हो? अहिले म तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, भोलि एकजना बिरामीको मात्रै पनि स्वास्थ्य तलमाथि भयो भने त्यसको जिम्मेदारी कसले लिने हो अहिले सोचेर बस्नु होला। किनभने हामी औषधि आयातकर्ताहरूले औषधि आयात गर्नलाई यहीँ टिआइएममा ल्याएर औषधि ल्याइसकेका छौँ। वीरगञ्ज भन्सारमा औषधि छ, भैरवा भन्सारमा औषधि छ। कुनै पनि त्रुटि जहाँबाट सुरु भएको हो त्यहीँबाट सचिनुपर्छ। त्यो नै सबभन्दा उत्तम समाधान होइन हो नि त। भने मेरो विनम्रतापूर्वक अनुरोध छ, भोलि औषधि आयातकर्ताहरूलाई केही भन्न पाइनेवाला छैन। कोभिडको समयमा औषधि सहज उपलब्ध गराउने हामी प्लेन चार्टर गरेर ल्याउने, बङ्गलादेशबाट प्लेन चार्टर गरेर पनि औषधि ल्यायौँ नि त हामीले, राइट? हामी त्यति संवेदनशील छौँ औषधिको उपलब्धताका सन्दर्भमा। तर राज्यले बाटोको म्याद हेरिरहेको छ के हो के मैले बुझ्न सकेको छैन। अर्थमा औषधि व्यवस्था विभागबाट स्वास्थ्य मन्त्रालयको बाटोको म्याद कति हो, स्वास्थ्य मन्त्रालयबाट अर्थ मन्त्रालयको बाटोको म्याद कति हो, त्यसपछि क्याबिनेटको बाटोको म्याद, त्यसपछि संसदको बाटोको म्याद। यो गर्दा गर्दै नेपालमा भयावह अवस्था आउँछ, यो कुरामा कसैले शङ्का नगरे हुन्छ। म फेरि अनुरोध गरेँ, माननीय अर्थमन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यो हाम्रो नियन्त्रणभन्दा बाहिर जान खोजिरहेको छ, यसको तत्काल यसको समाधान गर्न जरुरी छ। किनभने मान्छेको जीवनभन्दा माथि न नियम हुन्छ न कानुन हुन्छ।